कृपया यस च्यानललाई सब्सक्राइब थिच्न र साथैको बेल आइकन थिच्न पनि नभुल्नुहोला र लाइक सेयर पनि गरिदिनुहोला। धन्यवाद।
हामी सम्पूर्ण गोर्खा पालुङ्टार हवाई ग्राउन्डका तीर्थालु भक्तजनहरू प्युठानको स्वोर्गद्वारी दर्शनको लागि प्रस्थान गरिरहेको अवस्थामा हामी अहिले नारायणघाट बजार हुँदै हामी अघि बढिरहेका छौँ।
अहिले हामी नारायणी पुल हुँदै अघि बढिरहेका छौँ। यो हो नारायणी नदीको पुल। अहिले अब कावासोती बजारमा एकछिन आराम गरी अघि बढिँदैछ। यो गणेश मानसिंहको शालिग हो।
स्वर्गद्वारीको लागि अगाडि बढिराखेका छौँ। सम्पूर्ण भक्तजन छौँ, तर राधे राधे भनेर चाहिँ भनेको छैनौँ है।
यति बेला हामी डन्डा भन्ने ठाउँमा आइपुगेका छौँ।
कावासोती कटेर हामी डन्डा भन्ने ठाउँमा आइपुगेको छौँ।
अहिले चोरमारा भन्ने ठाउँमा आइपुगेका छौँ।
स्वर्गद्वारीको हिँड्ने क्रममा चोरमारा भन्ने ठाउँमा आइपुगेका छौँ। उज्यालो र छाया परिरहेको छ। सूर्यको किरणले गर्दा यहाँ एकदम रमाइलो वातावरण भइरहेको छ।
अहिले हामी गिरबारी पुल क्रस गरिँदैछ।
गिरबारी पुल।
गिरबारी पुल।
गिरबारी पुल।
हामीलाई अनुभव भइरहेको छ कि दुवैतिर हामीलाई पर्खालको अनुभव भइरहेको छ। हामीले कुनै पनि
अरुण खोलाको पुल कटिँदैछ हामी।
स्वर्गद्वारी
भने हामी स्वर्गद्वारीको यात्रामा अरुण खोलाको पुलमा यति बेला हामी तुम्कीबास क्रस गरिँदैछ।
पनि क्रस गर्दै
यति बेला त कति बज्यो?
तर यहाँको वातावरण
कुहिरो लाखा भन न, कुहिरो।
कसले कस्तो जाने
हामी तुम्कीबासबाट दाउन्नेतिरको उकालो लाग्दैछौँ। अब यति बेला हामी दाउन्नेको उकालोमा
त्यही भएर अहिले निदाउँदैछन्।
दाउन्नेको उकालो चढ्दैछन् सबैजना। अहिले हामी दाउन्ने बजार आइपुगेका छौँ। यो हो दाउन्ने बजार। हामी अहिले स्वर्गद्वारी जाने क्रममा बर्दघाट आइपुगेका छौँ। अब हामी बुटौल खैरेनीबाट अघि बढ्दैछौँ। ठिक 10 बजे हामी बुटौल आइपुग्यौँ।
आफूतिर आँकडा।
के हुन्छ नि धेरै सुक्छ।
तिनौ खोला तिनौ खोला पुल।
बजार कटेर यो तिनौ खोला हामी तिनौ बुटौल बजार कटेर तिनौ खोला पुल क्रस गर्दैछौँ।
तिनौ खोला अगाडि।
तिनौ खोला पारी मेरी माया बसेकी
मेरी माया बसेको म ठिक्कै बिर्सेको के।
विजय होटल। हामी अहिले ठिक 11:30 बजे गोरुसिङ्गेको विजय होटलमा आइपुगेका छौँ र हामी सबजना यहीँ खाना खानको लागि तयारी हुँदैछौँ। अहिले हामी चन्द्रौटा बजार आइपुगेका छौँ। यो हो चन्द्रौटा बजार। हामी अहिले स्वर्गद्वारी घुम्न जाने क्रममा भालुबाङ आइपुग्न लागेका छौँ। जुन यो भालुबाङसँग जोडिएको पुल अर्घाखाँची जिल्ला कटेर हामी दाङ जिल्लामा प्रवेश गरेका छौँ।
हामी अर्घाखाँची पार गरेर भालुबाङ बजारमा आइपुग्यौँ।
यो पूर्व पश्चिम राजमार्ग भयो। यता चाहिँ हामी स्वर्गद्वारी जाने।
सम्पूर्ण महादर्शक नमस्ते। हामी आज व्यवसायमा स्वर्गद्वारीको यात्रा गरिरहेका छौँ। व्यवसायमा हामी भालुवाङको बजारमा आइपुगेका छौँ र अब हामी हाम्रो यात्रा स्वर्गद्वारीकै लागि अगाडि बढिराखेका छौँ। निकै रमाइलो उत्साहका साथ अगाडि बढेका छौँ हामी।
हामी फेरि अब स्वर्गद्वारी जाने क्रममा प्युठान जिल्ला प्रवेश गरिसकेका छौँ।
प्युठानको बडडाँडा बजार आइपुगेका छौँ हामी।
प्युठानको विशेष गरेर अदुवा र पिँडालुको
हामी बडडाँडाबाट ओह्रालो लाग्दै गर्दाखेरिको दृश्य हो यो। अलङ खोला पुल,
कट गर्दै हाल्दै गर्दै 14 घन्टा भयो उहाँ सुत्नु भएको।
हामी अहिले मौरिया मौरी मौरिया गोठीबाङ कटेर हामी अगाडि आइसकेका छौँ। फेरि गेट यही हो।
यो हो भिङ्ग्री बजार।
यतिखेरको बसाइमा भने हामी स्वर्गद्वारी बिहान 4 बजे गोर्खा पालुङटारबाट हिँडेका थियौँ भने यतिखेर हामी ठ्याक्कै स्वर्गद्वारीको गेटमा आइपुगेका छौँ। सबैमा निकै रमणीय ठाउँहरूमा उत्साहका साथ हामी यहाँ आइपुग्यौँ र अब भने हामी स्वर्गद्वारीको द्वारमा आएका छौँ। यहाँनिर निकै रमाइलो छ, यहाँनिर निकै ऐतिहासिक स्मरण गर्नुपर्ने थलो रहेछ। पारी रोल्पा र वारी यो प्युठानको यो स्वर्गद्वारीको यो रमणीय स्थानमा आएका छौँ।
नमस्ते, हामी गोर्खा पालुङटारदेखि
फोटो मात्रै
स्वर्गद्वारीको लागि हामी प्रस्थान गरेका छौँ।
अहिले हामी बेलुकीको ठिक 5 बजे स्वर्गद्वारीको गेटमा आइपुगेका छौँ, जुन भिङ्ग्री बजार भनिन्छ। भिङ्ग्री बजारको गेटबाट हामी प्रस्थान गरिँदैछ। स्वर्गद्वारी मूल गेटको अगाडि बस पार्क आइपुगेका छौँ र हामी बिस्तार बिस्तार सिँढीबाट उकालो लाग्दैछौँ। हामी अहिले स्वर्गद्वारी मन्दिरको प्राङ्गणमा ठिक 7:30 बजे आइपुग्यौँ र अहिले हामी जुन वासस्थानको लागि व्यवस्था गर्नको लागि हामी हलभित्र पसेर बसिरहेका छौँ। हाम्रो वासस्थान यहीँ हुनेछ आजको लागि। यहीँ निन्द्रा पुर्याएर हामी अघि बढ्नेछौँ भोलि बिहान।
हामी यो स्वर्गद्वारीको यो वासस्थानमा हामी अब भर्खर आइपुगेका छौँ। अब अँधेरो भएको हुनाले राम्रोसँग अवलोकन भएको छैन।
हामी अहिले स्वर्गद्वारीको प्राङ्गणमा ठिक 7:30 बजे
ठिक 7:30 बजे आइपुग्यौँ।
आइपुग्यौँ।
यतिखेर हामी 7:30 बजे यस ठाउँमा आइपुगेका छौँ र हामी सकुशल आइपुग्यौँ र हामी यसमा एकदमै खाना बस्नको लागि सुविस्ता रहेछ। आश्रममा एकदमै सस्तो र राम्रो रहेछ र भोलि भने हामी पक्कै पनि दर्शन गरेर अनि
र अहिले हामी बास बस्ने स्थलको हलभित्र सब जम्मा भएर बसेका छौँ।
स्थलको
एउटा आश्रमले हामीलाई राम्रो व्यवस्था गरेको रहेछ।
यो स्वर्गद्वारीको भान्सा।
घामको झुल्का सँगसँगै हामी स्वर्गद्वारी दर्शनको लागि तयारी हुँदैछौँ।
घामको झुल्को।
यो हो स्वर्गद्वारी मन्दिरको परिसर।
गोवर्धन पर्वत। यहाँ गोर्खा जिल्लादेखि आउनुभएका भक्तजनहरूले पूजापाठको तयारीको लागि पूजा साधनहरू बनाउँदै हुनुहुन्छ। गोर्खा जिल्लादेखि आउनुभएका भक्तजनहरूले पूजा पाठको लागि यहाँ पूजा साधनहरू तयारी गर्दै हुनुहुन्छ।
यहाँ साग टिपेको, अब त्यही साग गुलो त्यति पकाइदियो है।
यो सोलर प्यानलहरू, गाई गोठु टाहा तपाईँ चाहिँ गोठालो। हामी अहिले स्वर्गद्वारी कुण्डतर्फ गइँदैछ। ल आउँदै गर्नुहोस्। हामी सबजना स्वर्गद्वारी कुण्ड झर्दैछौँ ओह्राली।
उकाली ओह्राली गर्दै धर्मको।
स्वर्गद्वारी मन्दिरसम्मको लागि यहीँबाट लिफ्ट गरी पानी लगाइएको रहेछ। हामीले यही पानी उहाँ भोग चलन गर्ने गरेका रहेछ। सम्पूर्ण खाने पानीहरू यहीँबाट लिफ्ट गरेर व्यवस्था मिलाएको देखिएको छ।
हामी कुण्ड नुहाएर अहिले अब उकालो लागिँदैछ स्वोर्गद्वारी मन्दिरतर्फ।
स्वोर्गद्वारी मन्दिरमा पूजापाठको लागि भक्तजनहरू लाइनबद्ध भएर बसिरहेको हामीले देखेका छौँ। सम्पूर्ण भक्तजनहरू पूजापाठको लागि लाइनमा एकबद्ध भएर बस्नुभएका छन्।
भक्तजनहरूको भिड। उतै हो यहाँ।
अङ्कल टक्क एउटा फोटो।
ल
नमस्ते, म पालुङटार गोर्खा राधा थापापन्थी। हामी पालुङटार चम्पावती वेदाश्रमको तर्फबाट हामीले पालुङटारबाट यो स्वोर्गद्वारीको पावन भूमिमा हामी दत्तचित्त भएर सबै श्रद्धालु भक्तजनहरू यस मन्दिरमा आएका छौँ। हामी हिजो बिहान 4 बजे त्यहाँबाट हिँडेका थियौँ। त्यसपछि विभिन्न ठाउँमा बसेर आराम गर्दै हामी यहाँ हिजो बेलुका 7 बजे आएर स्वोर्गद्वारीको धर्मशालामा बास बस्यौँ। त्यसपछि बिहान उठेर हामी पाण्डवले नुहाएका कुण्डमा गएर नुहाइधुवाइ गरेर हामी फेरि पुनः यो स्वोर्गद्वारीको धार्मिक स्थलमा आएर हामीले दर्शन गरिरहेका छौँ। सबै साथीहरू हाँसी खुसी हुनुहुन्छ र हामी पालुङटारवासीकै स्वर्ग र स्वर्गीय पितृहरूको उद्धारको लागि हामी सबैजना यहाँ आएका छौँ। कोही मनोरञ्जनको लागि आएका छन् भने कोही चाहिँ पितृ उद्धारको लागि आएका छौँ र म पनि एउटा त्यसै सिलसिलामा पितृ उद्धारको लागि हामी यो स्वर्ग रमणीय ठाउँमा आएर हामी यहाँ रमणीयमय वातावरणमा रमाइरहेका छौँ। हस् नमस्ते।
यहाँ कसरी पूजा सुरु भयो अथवा के भन्ने कुरो साधारण यो इतिहास बताइदिनु भयो भने ठिकै हुन्थ्यो।
अब यतिका कुराहरू त सबै हामी जान्दैनौँ होइन।
हजुर
हामीहरूका पूर्वज अगाडि बुढाहरूले भनेको कुराहरू र हामीले सुनेका कुराहरू चाहिँ स्वोर्गद्वारी महाप्रभुले यो स्वोर्गद्वारी भन्ने ठाउँमा आएर यज्ञ गरेपछि यो यज्ञमा आउने भक्तजनहरूको कैयौँ वर्षका चाहिँ पापदेखि उनीहरू मुक्त हुन्छन् र उनले चाहिँ चिताएको कुरोहरू पुग्छ।
हजुर
उनीहरूको चाहिँ उद्धारका निमित्त चाहिँ प्रभु महाराज यहाँ आएर यो यज्ञ थापना गर्नुभएको। यो यज्ञ कस्तो छ भनेपछि बिहान 4 बजेदेखि दिउँसो 2 बजीसम्म अखण्ड रूपमा चाहिँ पूजा हुन्छ। अनि बेलुका 4 बजेदेखि राति 11 बजेसम्म चाहिँ आज पूजा विभिन्न देवी देवताहरूको 33 कोटी देवताहरूको पूजा हुन्छ। र यो विशेषता यहाँको आजा पूजा र गाईको सेवा, ब्राह्मण सेवा, साधु सेवा, अनि त्यसपछि अतिथि सेवा गर्ने, यो यज्ञ यज्ञादि गर्ने र यसको प्रभावले विश्वमा कल्याण हुन्छ भन्ने उद्देश्यले महाप्रभुले यो ठाउँमा आएर के गर्नुभएको।
हजुर।
यति महाप्रभु भन्नाले हामीले कसरी सम्झ्यौँ भने साक्षात् शिवको अवतार उहाँको, उहाँ शिवजी नै हुनुहुन्छ, तर मनुष्यको रूप लिएर यो पृथ्वीमा आएर यस ठाउँमा यो यज्ञ यज्ञादिहरू यसको खर्च पर्च सबै व्यवस्था गर्दै छाडेर महाप्रभु चाहिँ म यतिखेर जान्छु भनेर आगाआगी बसेर चाहिँ नि महाप्रभु जानुभएको।
महाप्रभु भन्नाले हजुर यहाँबाट
त्यहाँबाट धौलागिरी गएको चाहिँ मान्छेले देखे, त्यहाँदेखि कहाँ जानुभयो, धौलागिरीको लेखमा गएर चाहिँ प्रभु त्यहीँ बिलाउनु भयो।
हजुर।
अनि यो यज्ञ चाहिँ कहिले पनि नरोक्नु, यो यज्ञ रोकिँदाको दिन चाहिँ नि विश्व सखा हुनेछ, यसको निमित्त मैले यो विश्व थाम्नको लागि आएको हुँ भनेर चाहिँ प्रभुले आएर यो यज्ञ गरी छाडेर आफ्नो चेला परचेलाहरूलाई यहाँको चाहिँ वास्तविक कुराहरू यसरी गर्नु भनेर सबै कुराहरू बताएर चाहिँ जानुभयो।
यहाँ कुनै तिथि पर्वहरू छुट्टै मेला लाग्छ कि अरू हर हमेसा यस्तो?
तिथि पर्वहरू चाहिँ यहाँ वैशाखको महिनामा चाहिँ इन्डियनहरू भक्तजनहरूको धेरै भिड हुन्छ, माघको महिनामा पनि इन्डियनहरूको भिड हुन्छ र यो उसमा पनि साउनमा पनि इन्डियनहरूको भिड हुन्छ। यहाँको चाहिँ स्रोत र यहाँको चल्ने भने इन्डियनको स्रोत हो। इन्डियनको भक्तजनहरू आउने, कराउने, रुने, माग्ने, अब उहाँहरूले चाहिँ के चाहिएछ कस्तो छ भन्ने, त्यसपछिबाट चाहिँ उनले मागेको वरदानहरू पुग्छ। अनि फेरि चाहिँ अर्को वर्षमा चाहिँ हामीहरूको पुग्यो भए अनि गुरुमाहरूले दिनुभयो भनेर फेरि आउनुहुन्छ, त्यस्तै क्रम चाहिँ जारी रहन्छ।
यहाँ मुख्य कुन तिथि कुन पर्वमा चाहिँ बढी मेला लाग्ने हुन्छ?
अब मेला लाग्ने हामीहरूको यहाँ वैशाखी पूर्णिमामा, अनि गौपूजा औँसीमा, अनि कार्तिके पूर्णिमामा, यिनी बेलामा चाहिँ हामीहरूको यहाँ नेपालीहरूको चाहिँ भिड लाग्छ, मेला लाग्छ। अरू बेलामा वैशाखमा, माघमा अनि साउनमा चाहिँ इन्डियनहरूको भिड लाग्छ। अब तिनीहरूले के पर्व मान्छन् उनीहरूले जानुन् है, ती बेलामा उनीहरू आउँछन् धेरै। र यहाँको चाहिँ विशेषता भनेको यज्ञ हो। यो यज्ञ किन भनेपछि यो यस ठाउँमा यज्ञ किन गर्न आउनुभयो प्रभुले भने यो ठाउँ पुण्यभूमि, शुद्ध ठाउँ, यहाँ यज्ञ गर्न लायक ठाउँ। पहिला पाण्डवहरूले यहाँ यज्ञ गरेर स्वर्ग गए हुन् भनेर भन्नुहुन्थ्यो अरे गुरुमाहरूले। पाण्डवले यज्ञ गरेर स्वर्ग गएको प्रमाणहरू पनि उहाँले देखाउनु भयो।
देखाइसकेपछि यो ठाउँ दिएर महाप्रभुले चाहिँ यो यज्ञ थापना गरेर जानुभएको हो। र यो यज्ञमा सहभागी हुने मान्छेले तन मन धन जेले हुन्छ, आस्था मात्रै भए नि हुन्छ, श्रद्धा मात्रै भए नि हुन्छ, कुनै धन चाहिन्न। यसमा आएर आस्था रूपले चाहिँ यो यज्ञ यस्तो रहेछ भनेर चाहिँ श्रद्धा गर्नेको कैयौँ जन्मका पापबाट ऊ चाहिँ मुक्त भएर स्वर्गगति हुनेछ। यो झुटो हो, यो जोहीले बेकार गरे रहेछ, यो त बेकार यस्तो चाहिँ नहुने काम गरेको, यो त के रहेछ र खै भन्छ भने हजार जन्मसम्म दिशाको किरो, दिशामा किरो हुन्छ नि पुच्छर उम्रेको, त्यस्तै किरो भन्दै जन्म लिँदै फेरि मर्दै, जन्म लिँदै फेरि मर्दै गर्नेछ। र यो यज्ञलाई चाहिँ तन मन धनले चाहिँ सहयोग गर्नेहरू मुक्त हुनेछन्। यसलाई चाहिँ अनादर गर्ने मान्छे नर्क हुनेछ। ल यसलाई चाहिँ मैले यो यज्ञ थापना गरेछु, यो यज्ञको प्रभावले विश्व कल्याण हुनेछ। यो अब कलीमा जाने मनुष्यहरूले मान्छेले मान्छे मार्नेछ, अनि रगतको खोलो बग्ने छन्, धर्मकर्म मान्ने छैनन्, बाबुआमा भन्ने छैनन्, बाबुआमा बुढा भयो भने लगेर वृद्धाश्रममा छोड्ने छन्, गाई बुढा भए दुध खाइसक्यो भने चाहिँ लगेर चाहिँ नि कोही वनमा छोड्ने छन्। यस्तो चाहिँ कली व्याप्त हुन्छ। अब यस्तो भएपछि यो पृथ्वीले कसरी थाम्ने त? यसको चाहिँ साम्य गर्नको निमित्त म यज्ञ गर्न आएको हुँ। यो यज्ञ यथावत रूपले चाहिँ यही रूपले चाहिँ यहाँ बचाउनु, यज्ञ कहिले नरोक्नु भनेर प्रभु महाराज जानुभयो।
हामी अहिले स्वर्गद्वारीको दर्शन पश्चात घर फर्किने क्रममा हामी मूल गेटबाट बाहिरिँदैछौँ।
हामी अहिले स्वर्गद्वारीबाट फर्किने क्रममा यो धेरै डरलाग्दो भिङ्ग्री बजार। हजुर, स्वर्गद्वारी दर्शन गरेर आउनुभयो, हजुरलाई कस्तो लाग्यो? त्यस सम्बन्धी केही यसो जानकारी कस्तो भयो के भयो यसो भनिदिनुहुन्छ कि?
त्यहाँ अब पशुपन्छीहरू पनि हेरियो, तरकारी बारी हेरियो, अनि त्यहाँको बसोबास यताउता सबै राम्रो छ।
फर्किने क्रममा फेरि भिङ्ग्री बजारको गेटमा आइपुगेका छौँ। भिङ्ग्री बजारबाट फेरि हामी आफ्नो फर्किने क्रममा अघि बढ्दैछौँ।
त्यही हो र।
भिङ्ग्री बजारबाट देखिने स्वर्गद्वारीको मन्दिर। ल ल भयो। यो भिङ्ग्री बजार हो।
भिङ्ग्री बजार हो,
तपाईँलाई स्वर्गद्वारी दर्शन कस्तो लाग्यो ल भन्नुहोस्।
एकदम रमाइलो। म त स्वर्ग गए जस्तै लाग्यो।
हजुर, स्वर्गद्वारी दर्शन गर्न आउनुभयो, तपाईँलाई कस्तो लाग्यो?
हामी गोर्खाबाट स्वर्गद्वारी यात्रामा आएको, तर ठाउँ चाहिँ स्वर्ग जस्तै नै रहेछ र हामीलाई धेरै नै राम्रो लाग्यो र यो हामी ग्रुपमा आउँदाखेरि मलाई धेरै नै खुसी लाग्यो र मैले यो दुई शब्द बोलेँ।
त्यहाँको खास के विशेषता केही थाहा पाउनुभयो कि केही जानकारी छ कि?
होइन, त्यहाँ अब पूजा राम्रोसँग हुँदो रहेछ, होमकुण्डहरू होमहरू गर्ने रहेछन् र अब चाहिँ गाईहरू चाहिँ 500-600 गाईहरू पालेका रहेछन्। त्यहाँ चाहिँ तल पोखरी रहेछन्। त्यो चाहिँ नि राम्रो चाहिँ नि ठाउँ चाहिँ नि राम्रो ठाउँ रहेछ, जाने योग्य ठाउँ रहेछ।
तपाईँलाई त्यहाँ बस्ने सुविधा कस्तो भयो?
बस्न सुविधा राम्रो भयो। बस्न सुविधा त्यहाँ कस्तो भयो भनेदेखि त्यहाँको समितिले हामीलाई ओढ्नी ओछ्याउनी लगायत खानेपिने नै भित्र सादा खाना राम्रो खाना खुवाउनु भयो, सम्मानपूर्वक चाहिँ सुत्ने बस्ने व्यवस्था गरिदिनु भयो।
खाना? हस्, धन्यवाद। भिङ्ग्री बजार छोडियो। अब सबजना स्वर्गद्वारी दर्शन गरेर फर्किनु भयो, कस्तो लाग्यो तपाईँहरूलाई स्वर्गद्वारी?
राम्रो लाग्यो।
रमाइलो लाग्यो।
कतिको रमाइलो रहेछ?
स्वर्गद्वारीको दर्शन निकै रमणीय भयो। निकै रमणीय र उत्साहका साथ सफलतापूर्वक हामी स्वर्गद्वारीको दर्शन गरेर यतिखेरको बसाइमा फर्किँदैछौँ। अप्ठ्यारो बाटो पार गर्दै सजिलो बाटोमा।
तपाईँलाई कस्तो फिल भयो?